ल गाडी, ओके, बाई बाई।
जितेर आउनु। म पनि पुगिरहेको हुन्थेँ यतिखेर। म पनि जान्थेँ नि भनेको यहाँ काम नहुने।
ल गाइज, आज चाहिँ हामी फिदिम।
त्यो काम गर्नेहरू लाग्थ्यो ठग पालेर। त्यो भन्दै थियो त, तपाईँले भन्नुभयो नि हिजो, त्यो धेरै जान्नेहरूको पनि काम थिएन क्या।
ल है, लाग्दिएको। सिद्धकाली मन्दिर आइपुग्यो। सिद्धकाली मन्दिरलाई दर्शन, थाकेको थाकेको पुगोस् भन्दै लाग्यो। गेम हुँदैछ। सो अहिले पानीट्याङ्की आइपुग्यो। मौसम अलिक कप्पु कप्पु छ। यो चाहिँ पानीट्याङ्की सिटी यहाँ माथि छ। सिटी नै हुँदैछ यहाँ, एकदम घरहरू बढिरहेछ, दामी भइरहेछ। यो चाहिँ लेक हो। अब चिसो सुरु भइसक्यो, चिसो पनि लास्टै चिसो छ क्या हो। म चाहिँ मेन हाइवे निस्केँ। सो पानी पर्ला जस्तो छ आज यसो मौसमको छरकाट हेर्दाखेरि। मौसम हेर्नु सक्नुहुन्छ, हुस्सु। चेको चेको देउराली डाँडा हुस्सु र कुहिरोले, हो हो हो, जहाँ गए पनि छोडेन कहिले मायाको धुइरो। अहिले चाहिँ हामी श्यामशिला एलेम्बर चोक, जो चाहिँ बस्ती यो जब रोड आएपछि बनेको नयाँ बजार हो। देख्न सक्नुहुन्छ, एकदम चहलपहल बबाल छ भन्दा नि छैन, मान्छे चाहिँ धेरै हुन्छ। यो श्यामशिला स्कुल हाम्रो गोले मैचाङको गाउँ चाहिँ यहीँ हो। यति राम्रो ठाउँ छ। लेखमा शुक्रबारे बजार, यहाँको नाम चाहिँ श्यामशिला हो। किबी मस्त फलिरहेछ। ओहो। सो भोजपुरमा चाहिँ अहिलेको पछिल्लो टाइम एकदम खेतीबारी चाहिँ बबाल क्या। अब त्यो के भन्छ फ्रुट्सहरूको एभोकाडोहरू त्यो अनि किबी एकदम अत्याधिक नै फल छ। अनि डल्ले खोर्सानी त बबाल है, कति बेच्छ बेच्छ। यो चाहिँ खासमा चाहिँ उत्पादन भएको चिजहरू चाहिँ सरकारले लिइदिनु पर्ने हो क्या, वडाले लिइदिनु पर्ने हो। वडा, गाउँपालिका, नगरपालिकाले लिएर तिनीहरूले चाहिँ ओभरअल नेपालभरिको उयो गरेर होइन, त्यसरी चलाउनु पर्ने हो क्या खासमा बजेट त यहाँ होइन, होइन त गाइस? किसानलाई सजिलो भयो नि त, आइदिने, उनीहरूले फलाउने काम मात्र होस् क्या। ट्याक्क सरकारले लिइदिएपछि सजिलो भयो नि। एकदम फ्रेस वाटर लेकको ट्याक्क। यो चाहिँ भोक लाग्दा नि क्वाप्प खायो भने एनर्जी आउँछ भनेर त म भन्दिनँ। ल यस्तो दामी छ धारा। अब ट्याक्कसँगले डार्लिङले बोतल हालिदिरहेछ, पानी खाँदै जाउँ न भोजपुरको भन्दै। अब यहाँको पानी भर्ने हो। सो लेकमा चाहिँ डाइरेक्ट मुख लाएर चाहिँ तपाईँहरूले कहिले पनि नखानु होला, जुका हुन्छ। अनि त्यो जुका चाहिँ नाकभित्र छिर्यो भने गाह्रो पर्छ है गाइज। सो लेकतिर ट्राभल गर्दा चाहिँ पानी खाने कुरामा अलिकति होसियारपूर्वक खानुपर्ने हुन्छ। फोन पनि कता कता घुमिसक्यो यो। हेलो गाइज, झिले भन्ज्याङ चाहिँ यही हो। देखेँ।
मार्ने काम हुँदो रहेछ। हिले भन्ज्याङ भनेको चाहिँ यही हो। यो चाहिँ अरुण गाउँपालिकाको मेन बजार। पहिलादेखि नै ठुलै थियो। पहिले भोजपुरबाट यहाँसम्म हिँडेर आउनु पर्थ्यो गाडी चढ्नलाई, लेकुवासम्मै हिँड्नु पर्थ्यो। त्यसपछि अहिले यहाँसम्म हिँड्नु पर्यो। यो घरमा बसेर दामी छ। केटकेटीहरू साइकल, आमा मस्त छ, त्यो मस्त जिन्दगी छ। रोड हाम्रो त रोड पनि थिएन हौ। यो चाहिँ लेकुवा बजार, यो चाहिँ भोजपुर साइडको हो। भोजपुर साइडको चाहिँ पछि बनेको हो। यो पारिपट्टिको चाहिँ भोजपुर साइडको चाहिँ यो पुल बनिकन भएको हो। आमामा लास्टै फोहोर आइरहेको छ त यार पानी त अरुणको। त्यो अब आमामा यहाँ धरी यस्तो चिसो छ, ए चिसो अरे गर्मी छ लास्टै। रामनवमी बजार कि रामके बजार भन्छ अरे पहिले। यहाँ रामको मूर्ति छ, गाडी रहेछ। इबीले मार्केट खाइरहेछ। अहिले चाहिँ हिलेमा छु। हिले बजार राम्रो बजार, ओल्डेस्ट बजार। त्यो अब यहाँबाट बाटो छुट्टिन्छ, धरान जानुको लागि राइट जानुपर्छ। अनि म चाहिँ तेह्रथुम जाने अनि शङ्खसर जाने यता पनि बाटो छ। सो म चाहिँ उँभो जाने हो। यहाँदेखि उँभो चाहिँ दामी छ है ठाउँ, एकदम चिसो चिसो कुल कुल ठन्डा ठन्डावाला। गर्मी चाहिँ अत्याधिक, यहाँ पनि गर्मी नै त्यही छ। अब यहाँबाट किन हो नेपालको झन्डा हालेर आलु रोप्ने सिजन रहेछ यतिखेर, आलु डल्लै छ डाँडामाथि डाँडाभरि। हेलो गाइज, सितुवा बजार आएको अवस्था यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ निगाले सिमेन्ट फ्याक्ट्रीको फ्याक्ट्री थियो, तर अहिले बन्द छ। सो यो सञ्चालन हुँदा चाहिँ धेरैजना हाम्रो मान्छेहरूले रोजगार पाउनु भएको छ होला है। अब अहिले बन्द भइहाल्यो। अब नयाँ गभर्मेन्टले जे होस् पुरानो कल कारखानाहरूलाई फेरि चलाउने कोसिस गर्दैछन्। यो हाम्रो निगाले सितुवा धनकुटा निगाले कोपीको मूर्ति ए प्रतिमा। सो माथि देख्नुभएको डाँडा चाहिँ बब्बा लाग्छ मलाई, अलवेज रक्स। तर त्यहाँ पनि रोड बनाएर चाहिँ कप्पु कप्पु देखिन थालेछ अब चाहिँ। यही हो सितुवा बजार। यहाँ चाहिँ एकदम बिजी नै हो यो, फेरि यो ठाउँ पनि एकदम बिजी छ यहाँ एरिया चहल पहलवाला। त्यहाँ छ माथिसम्म जाँदा त मजा आउँदो होला यार। यहाँ किन यो एउटा घर यस्तो दामी छैन भनेको त धेरै पो बनाइसकेको छ, राम्रो राम्रो घर। अच्छा, लेकिन के हो यो होटेल सोटेललाई खुब भाइरल भइरहेछ कि अहिले यो ठाउँ। त्यो घरहरू, त्यो माथिको घर यस्तो दामी लाग्छ मलाई, सानो चिटिक्कको। यहाँ चाहिँ एकदम यो निगाले सिगाले बाँस चाहिँ लास्टै धेरै पाउँछ, जङ्गलै भन्दा यो डाँडै भन्दा हुन्छ।
हेलो, अहिले चाहिँ म चित्रे आइसकेको छु गाइज। मेरो पछाडि देख्न सक्नुहुन्छ चित्रे, दामी छ है। तिनजुरे जाने पनि यहीँ उतै नजिकै हो। जे होस् यो बाटो चाहिँ एकदम बिजी रहन्छ। यहाँबाट चाहिँ हाम्रो भोजपुरको ट्याम्केदेखि सुन्तले, मयु, सिलिचुङ पिक सब डाँडा सबै देख्छ यहाँबाट चाहिँ। दामी ठाउँ छ यो। त चित्रेको दृश्य हेरेपछि अब हामी कहाँ भेटौँ? हामी बसन्तपुरमा भेटौँ। बसन्तपुरमा गएर चाहिँ कफी सफी खानुपर्ने हुन्छ। आमाम, कस्तो हावा चलेको, ओभर हावा चलिरहेछ। सोलो राइड मजा आइरहेछ यस्तो ठाउँहरू घुम्नु पाउँदा। हेलो गाइज, फाइनली म चाहिँ मिस्टर विशाल तामाङ कफी सप। ओहो हो हो। सो यो चाहिँ बसन्तपुर हो, लालीगुराँस नगरपालिका। अनि हाम्रो तिनजुरे जाने मेन हब। यहाँ पनि देख्न सक्नुहुन्छ मान्छेको चाम एकदम बवाल छ। सब तिनजुरे घुम्न आएकोहरू है। लालीगुराँसको मूर्ति, खै मूर्ति अरे, प्रतिमा मूर्ति के हो, मूर्ति त भन्छ नि होइन, मान्छेको लागि मात्र मूर्ति हो। खासमा चाहिँ याक होटेलमा बस्ने भनेको ठ्याक्क त्यहाँ कफी हाउसै रहेछ। सो कफी हाउसमै खाइदिएँ। अनि शङ्खसभा जाने मेन हाइवे पनि हो यहाँदेखि अब बुढे, त्यसपछि तल पिलुवा झर्ने, अनि चैनपुर, अनि तुमलिङटार, सभाखोला, तुमलिङटार, खाँदबारी। सो याक होटल चाहिँ यहाँ हो। खानासाना खानु पऱ्यो भने लास्ट टाइम यो बाटो हिँड्दाखेरि हाम्रो रकम दाईसँग भेट भएको थियो। सो उहाँले खाना खुवाउनु भइरहेको थियो, त्यो भिडियो मैले हालेको थिएँ। यस्तै छ गाइस, बाटो बवाल छ। पोखरी जाने नै यतै हो। सर्लक्क ऊ त्यो माथि माथि डाँडा हो। गार्डन सार्डन निकै जाति। अब म चाहिँ तर यो पाहाडहरूमा जथाभावी खनिदिएर चाहिँ कस्तो नराम्रो भइरहेछ भने यता पनि खनेको रहेछ। ठिक्क खन्नुपर्ने हो है। ल यहीँ हो, उँभो शङ्खसभा जाने हो, उतो म्याग्लुङ, way to Khandbari, way to Tinjure Rock Garden, way to Myaglung middle highway. So Tinjure जाने पनि यतै हुँदै हो। अनि उता परबाट उँभो जानुपर्छ। बाटो त बब्बाल छ है फेरि। अब यहाँबाट म्याग्लुङ जाने चाहिँ फेरि सेफ छ। अनि हिल्ली एरिया भएकोले ल्यान्डस्केप बबाल देख्छ, देख्न सक्नुहुन्छ। ऊ माथि छ, माथि चाहिँ पाथिभरा मन्दिर डाँडामा। त्यहाँ पनि जे होस् अरुण थर्डको यो पोलको उतोले बाटो खनिदिएर कस्तो नराम्रो भइरहेछ डाँडाहरू भन्दैछ। तर म चाहिँ अहिलेसम्म गएको छुइनँ हौ फेरि त्यहाँ। तिनजुरे अनि लिम्के जलजले चाहिँ हाम्रो नेपालको गुराँस, राष्ट्रिय फुलको गुराँसको चाहिँ राजधानी हो। त्यहाँ माथिबाट नि हो दामी देख्छ। ऊ त्यो रातो रातो देखिरहेको छ गुराँस चाहिँ गुराँस होला। ओ गुराँस, आमा गुराँस त टन्नै फुलेको रहेछ नि हो। रातो देख्ने गरी यहीँदेखि देखिरहेको छ मस्त। पखे त पख्नुहोस्, जुम गरेर देखाउँछु म तपाईँहरूलाई। यहाँ गुराँस देख्न सक्नुहुन्छ, यहाँ उँभो उँभो। अनि यहाँ पनि गुराँसै छ बनैभरि। सो दाइका पनि तलै हो। अनि मूल घरमा चाहिँ फुपू मात्र बस्नुहुन्छ। मूल घर पनि त्यति साह्रो गएको छैन, अब बहिनी हिँड्नै सक्दैन थियो।
ठुलो मूर्ति हो। ओ यताको मौसम चाहिँ फेरि पानीले नि भेट्न सक्छ अब चाहिँ। One of the favorite song. यो चाहिँ ट्याक्क स्कुलको याद आउँछ। So welcome to Jirikhimti बजार। तपाईँहरू घर बसी बसी हेर्नुहोस् मोबाइलमा, मेरो देखाउने काम हो। तेह्रथुममा होला हौ मेन धेरै ठुलो ठुलो बजार भएको। म्याग्लुङ ठुलो, जिरीखिम्ती पनि ठुलै छ, अनि बसन्तपुर भयो, चित्रो चाहिँ कता पर्यो, अनि यहाँ छप्पर, टक्क ठुलो ठुलो बजार क्या। हाम्रोतिर त त्यस्तो साह्रो छैन नि त, हाम्रो भोजपुरको भयो छ अरू ठुलो पोखरे ठिकै रहेछ। हाम्रो त सेकेन्ड ठुलो बजार भन्ने त ए दिङ्ला भयो छ हाम्रोमा नि, तर यता चाहिँ अलिक धेरै छ। आमा कति राम्रो बनाएको अरे यो घर, लिम्बू हाउस। टिकटक मोड अरे। सो फाइनल्ली म्याग्लुङ अगाडि देख्न सक्नुहुन्छ तपाईँ, देखेन भने मिलाएर हेर्नु। यो चाहिँ भाइरल रोड होला, यसो सिस्टम हान्ने। Welcome to सजिनको गाउँ, हाम्रो प्यारो भाइको। यही है गाइस म्याग्लुङ उयालोको मूर्ति देख्न सक्नुहुन्छ। बजार चाहिँ उता सिधै छ। अब हामी जाने चाहिँ लेफ्ट साइड हो, सिधै गयो भने बजार, हल पनि त्यहीँ अगाडि छ। आमा औँसी डाँडा, औँसी डाँडा चाहिँ रहेछ त। अब हलिमेला एक्लै पिपल। अब हामी जानु उता हो। सारा तेरे नाल प्यार सरी सरी रात मोही। यो पनि एउटा जक्सनै हो, किनकि यहाँ मुनि चाहिँ लास ल्याउँछ अन्त्येष्टि के भन्छ त्यो गर्न, अनि यहाँ खाजासाजा खानु पर्यो। यस्तै उतै रहेछ, तर अनौठो क्रिस्टल क्लियर थियो यहाँको पानी, पानी नै छैन ल खोलामा। ठिकै थियो है, कत्रो पानी बग्छ त यार यहाँ त, के भयो। बेताब गाउँपालिका छिर्यौँ हामी। खोलामा पानी छैन, यहाँ नि हाइड्रो बनायो क्या हो मासतिर। ए त्यो रहेछ यार। सो बाटो बनाएको रहेछ है यता चाहिँ अझै पनि कति वर्षमा, तर अझैसम्म पिच चाहिँ गर्नु सकेको रहेनछ यो बाटो। अब चाहिँ थोरै अफरोडै छ है परसम्म, त्यसपछि फेरि पिच सुरु हुन्छ। कति 10 मिनट जति होला अफरोड।
के अलिक बनायो कि गरेर
पल पल तुमसे होके दिल ये दीवाना, एक पल भी जाने जाना मुझसे दूर नहीं जाना, प्यार किया तो निभाना प्यार।
ल यहाँबाट चाहिँ पिच छ। तपाईँहरू फिदिम जाँदा चाहिँ यताबाट चाहिँ उँभो कता I don't know. अब चाहिँ यहाँ पिच सुरु भइसकेको छ। यहाँदेखि उता र उँभो बाटो चाहिँ पहिले चाहिँ यहाँ पनि थिएन। बाटो सोध्दै सोध्दै आइरहेको थियौँ। यो चाहिँ स्कुल हो। यहाँ चाहिँ हल्का न्यारो न्यारो छ, सानो सानो बाटो। त्यति हो, 10 मिनट चाहिँ तपाईँहरूले अफरोड हिँड्नुपर्छ भनेको। यो पालि पनि गरेको छैन क्या हो, यो ठुलो भिरमा गरेको रहेछ। अनि यहाँदेखि चाहिँ अब सबै वहीँ फिदिमसँगै पिच हो है। 2-3 मिनट रेस्ट गरौँ, 5 मिनट जति, अनि लाग्नुपर्छ बाटो। चौतारामा चाहिँ धेरै टाइम बसिसक्यो, अहिले फेरि थपेछ। एउटा बहिनीको त्यो थियो, हो यो बहिनीको बनाएको हो। अनि अहिले चाहिँ फेरि उहाँ बज्यूको पनि थपेछ। ए चन्द्रमा तामाङ। ल गाइस, चल्दिएको है त अब, बाई बाई। बाटो दामी छ। सङ्क्रान्ति चाहिँ ऊ त्यहाँ माथि डाँडामा हो। दामी छ खोला। आठराई गाउँपालिका सुरु, फेदाप सक्यो। अब यो ठाडै उकालो। फाइनल्ली सङ्क्रान्ति आइपुगेको अवस्था। अझै उता फिदिम पुग्नु त अझै टाइम लाग्छ, तर यहाँ गेम हुँदैछ, एकछिन हेरिदिउँ। हलमा भालेमल्लको मूर्ति, यो बजार चाहिँ ठुलो छ पनि। चाहिँ यता मुनि रे। आमा, कति राम्रो ठाउँ हो। ऐतिहासिक, ए, यहीँ रहेछ त। यहाँबाट जाने हो। कडा रहेछ त। के छ? हामी चाहिँ सङ्क्रान्तिमा फिदिमे ग्याङसँग भेट भइसक्यो। खाजा खान आएको। आइसक्यो खाजा। झ्याप्प बजाउने, अहिले गेम जितेर फिदिमतिर हल्लिँदै लाग्नुपर्छ यार। सङ्क्रान्ति बजार है गाइस, परसम्म छ, उता माथिसम्म छ। ल गाइस, यही हो यहाँको। हस् दाइ।
होइन, म त कस्तो यो त्यो ऊ भएर क्या, त्यो आँखा नदेखेर क्या।
सङ्क्रान्तिको हल यहाँ चाहिँ बी लेभल र इन्टरनल गेम भइरहेको रहेछ। अब चाहिँ लाग्दिएको यहाँबाट। गेम सक्यो, अब फिदिम। रात पनि परिसक्यो पुरै झमक्कै, पानी पर्ला जस्तो छ। Okay, bye bye, see you. ल गाइज, यात्रा फिदिम। हेलो गाइज, फिदिम बजार देख्न सक्नुहुन्छ। आइपुग्न आँट्यौँ। गाइज, फाइनल्ली फिदिम आइपुगेको अवस्था, किनकि चाँडै आउँथेँ म, दाइहरूको गेम थियो र गेम सकेर यहीँ फिदिम आउने भएर पर्खिँदा पर्खिँदा 6 घन्टा पर्खेँ मैले त्यहाँ। म 4 बजी त्यहाँ आएको होइन। बवाल छ झिलिमिली। यही छ नजारा, कडा छ है। यो चाहिँ ऊ मेन हाइवे, यता चाहिँ बजार, यहाँ माथिल्लोपट्टि बजार हो। अब यहाँ खाजा खाने अनि घर जाने।
फर्स्ट रनर अप हुन सफल दिवस शङ्कर किलान, विशाल तामाङ जोजोबिया क्रिकेट एकाडेमी भोजपुर।
र यो विधामा विनर हुन सफल विधान अधिकारी प्लस पर्यटकविद् त्रिभुवन आर्मी क्लब, उहाँहरूलाई चेकको डमी पनि उपलब्ध गराइदिनु होला। अध्यक्षज्यू, उहाँहरूलाई त्यो चेकको डमी पनि उपलब्ध गराएर फोटो सेसनमा सहभागी